घाँस लगाउनै पर्छ यहाँ।
हो।
यहाँ घाँस लगाइएन भने पछाडि चाहिँ यहाँ गाई पालन गरेर साध्य छैन, पोसाउँदैन क्या तपाईँहरूलाई, कसैलाई पोसाउँदैन।
साध्य छैन। हामी यहाँ त्यस्तै परेको छैन।
हेर्नुहोस्, तपाईँ दाना खुवाएर अब 2 लिटर दुध उत्पादन गर्न 1 किलो दाना खुवाउँछु भन्नुभयो भने तपाईँ डुब्नुभयो क्या, तपाईँ सर्लक्कै डुब्नुभयो।
डुब्यो डुब्यो सर।
यहाँ त हामीले 2-4 कट्ठा बरु धान नलगाउने, गहुँ नलगाउने, त्यसमा के गर्नु पर्यो? घाँस खेती गर्नु पर्यो। उन्नत जातका घाँस चाहियो, कोसे घाँस चाहियो, अब कोसे पनि होइन, पोसे घाँस चाहियो। अरू त तपाईँहरूले लगाइहाल्नुहुन्छ।
यो नेपियरहरू त अकोसे पऱ्यो।
हेर्नुहोस्, नेपियर, सेपियर, यो मकैचरी यो त छँदैछ। हेर्नुहोस्, घाँसै खुवाउने हो। अब घाँस नखुवाइकन अब यो तपाईँको 15-16 लिटर 20 लिटर दुध दिने गाईलाई म दाना मात्रै खुवाउँछु, 20 लिटर दुध दिँदैछ अनि तपाईँ 10 किलो दाना दिनमा खुवाउनुहुन्छ भने अनि तपाईँको दुधको भाउ 60-70 रुपियाँ छ, दानाको भाउ भन्ने हो भने 58 रुपियाँ, 50, 55, 58 रुपियाँसम्म छ।
दाना पनि 50 50 55 56
अनि के पोसायो त तपाईँहरूलाई?
छ।
कोसे घाँसमा के के पर्छ?
कोसे घाँसमा स्टाइलो, डेस्मोडियम यहाँ हुने है, यो ठाउँमा तपाईँहरूको ठाउँमा हुने भनेको स्टाइलो हुन्छ एउटा, डेस्मोडियम हुन्छ, यो दुईवटा घाँस लगाउनु।
तराईमा
अनि मेन्दोलाहरू लगाउनु, भटमासे लगाउनुहोस्, बुझ्नुभयो नि। अनि तपाईँले पछि सिजन हिउँदको बेला चाहिँ बर्सिम लगाउनुहोस्, भेज घाँस लगाउनुहोस्, बुझ्नुभयो नि।
त्यो भटमासे भनेको त हामीले यो पारम्परिकले रोपेको होइन, अलिक गनाउँछ कि खाँदैन भटमासे?
मिक्स गरेर दिनुहोस्, अरू घाँसहरूसँग मिक्स
अलिक गन्धाइहाल्छ।
कोसे घाँस चाहिँ अब भनौँ अब सालै पछि लगाइराख्नु पर्छ।
युरिया ठुलो ठुलो दिँदै रहेछ।
पर्दैन। यी बहुवर्षे घाँस हो, जुन मैले स्टाइलो भने, डेस्मोडियम भने, यी बहुवर्षे घाँस हो।
सानो किसानमा आएको छ। निकै कतिको भिड छ आज? भिडै त मैले ल्याएँ।
बहुवर्षे एकचोटि लगाएपछि।
कति।